नमस्कार, welcome back to my channel. I hope हजुरहरू सन्चै हुनुहुन्छ होला। म पनि यहाँ सन्चै छु। म चाहिँ फर्स्ट स्टार्टिङमा चाहिँ यहाँ हेर्नु सब्जी केलाउँदैछु, चिया पनि खाएँ, घर सुनाक पनि गरेँ है। अनि आजको काम मेरो के के हुन्छ त हजुरहरूले फुल भिडियो हेरेर साथ दिनुहोला, लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला है। अनि हेर्नुहोस् न, यतातिर चाहिँ बेलुकातिर यस्तो गर्मी बढेको छ साथीहरू, यति गर्मी छ। हजुरहरूकोतिर चाहिँ के कस्तो छ? हाम्रोतिर चाहिँ लास्टै गर्मी बढेको छ, 3-4 दिन भएको छ है। यति धेरै गर्मी बढेर यस्तो म त पहाडतिर लेकतिर गएर बसिरहनु जस्तो भइरहेछ हौ साथीहरू, यति गर्मी बढेको छ। नानीहरूलाई स्कुल पनि कस्तो पठाउनु पनि मन छैन यस्तो गर्मीमा, तर अब के गर्नु, पढाइ छुट्टिन्छ नि त उनीहरूको, गाह्रो छ हौ साथीहरू। यति भन्न आएको साथीहरू, हजुरहरू फुल भिडियो हेर्नुहोस् ल, बाई बाई। मेरो कान्छी छोरी यस्तो तातो घाममा स्कुल जाँदैछ। रियाना त हेर त छोरी, नजिकै स्कुल छोडेर तातो घाममा। खै गेट खोल त। स्कुल नपठाउनु त मन थिएन नि, हेर, मलाई पठाउनु त मन थिएन नि, के गर्नु तातो घाममा। बाई। राम्ररी पढेर आउनु फेरि त्यहाँ। त होमवर्क सबै सार है रियाना। ल हेर्नुहोस् मेरो छोरी। के अरे नानी? बाबाले पढाइदिनु भएको डायरीमा। ल ल, राम्ररी पढेर आऊ। हेर जिस्किँदै गएको अहिले। ल हेर्नुहोस् न, यहाँ नजिक स्कुल छ नि त, यहाँ मेरो घर छेउमै। अनि उसलाई यो स्कुल छोडेर उसलाई बसमा चढेर जानु मन लागेको क्या, यस्तो तातो घाममा। हेर्नुहोस् त यहाँ पर पुग्यो मेरो कान्छी। रियाना बिस्तारै जाऊ। ल बाई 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 गर्नु है। तातो घाममा कहाँ पुऱ्याउनु जानु म लागेको कि साथीहरू, आम्मामा चट्टै यो घामले त छाला त भत भत पोलेर। ल हेर्नुहोस् न, यस्तो घाम लागेको।
अल्झिएर
Oh my God. मान्छेले पोलेर भत
पल्छीको सरी
यहाँ कराई पकाउनु सक्छु क्या।
पल्छीको माछी।
साथीहरू, आज हामी दुईजना आमा छोरी चाहिँ चिरिच्याट्टै परेर हामी चाहिँ लक्ष्मीहरूको अचार पुऱ्याउनु गएको। हाम्रो भाइलाई चाहिँ मैले अस्तिको दिन भर्खर पुऱ्याइदिएको, अनि उहाँलाई एकदमै मिठो लागेर फेरि पनि अर्डर गरिदिनु भएको छ। Thank you so much भाइ। अब हामी आमा छोरी जान्छौँ।
बाई। सो गाइस, हामी चाहिँ आमा छोरी यता छौँ। हामी चाहिँ बेदानाको पुल आउन आँट्यो होइन। अनि हामी दुईजना चाहिँ गफ गर्दै जाँदैछौँ। अनि मम्मी भन्दै हुन्छ भिडियो बनाउनु आउँदैन, भिडियो बनाउनु आउँदैन, फोन पकाड्नु डर छ, हावाले उडाउँछ नि त, हो कि होइन भन्नु न। यहाँ हेर्नु न, यहाँ आफूलाई होइन मम्मीलाई अब के भयो अरे त्यो अब बाइकको त नि बानी भएको नि त नि म आउँदैन। गाइस, हामी चाहिँ बेदाना पुल आइपुग्यौँ। अनि यहाँ हेर्नुहोस् बेदाना, हाम्रो प्यारो बेदाना सिमसार, आएर भिजिट गर्नु होला। धेरै परिवर्तन भएको छ अहिले, झन् यति राम्रो बनाउनु भएको छ नि यहाँ।
अब
अस्ति जेनजी आन्दोलन भएदेखि कस्तो राम्रो फुल, वाउ हेर्नुहोस् न कति राम्रो।
यहाँ टिकटक बनाउँदै यहाँ हेर्नु न। ए
यता चाहिँ भिडियोहरू बनाउँदै हुन्छ। यहाँ हेर्नु गाइस, फुलहरू हेर्नु न, यहाँ हेर्नु बेदाना गेट आइपुग्यो।
बेदनाको गेट हो यो चाहिँ हाम्रो मेन छिरेर सिरियसमा पुल
आउनु होला भिजिट गर्न, होइन भिजिट गर्न आउनु। यति राम्रो छ नि यो फुल, आएर चोरेर लानु सक्नुहुन्छ, किनकि उहाँहरूले दिनु हुँदैन।
बिक्री गर्न सक्नुहुन्छ।
अन्त बाटोको हालत हेर्नुहोस् न, म पछाडि बस्ने मान्छेलाई धोका भयो। मेरो मम्मी चाहिँ फ्रिली कुदाउनुहुन्छ, त्यही भए नि मेरो मम्मी स्ट्रङ हुन्छ गाइस। गाइस, हामी चाहिँ हाम्रो बेदाना पछाडिको भाइरल ठाउँ ट्री हाउस आइसक्यौँ।
बेदनाको ओल्ड स्कुल
यो चाहिँ बेदानादेखि।
माया गरेको
गाइस आउनुहोस्, यहाँ हामी अस्ति आइसकेको भिडियो हेर्नु सक्नुहुन्छ, हाम्रो मम्मी आन्टीको भिडियो हेर्नु सक्नुहुन्छ। गाइस, यति राम्रो ठाउँ छ नि, कति शीतल आनन्द हुन्छ, तर बाँदरसँग चाहिँ जोगिनुपर्छ हामी।
हाम्रो दाजु घर।
यता चाहिँ हाम्रो फुपूको घर छ, यहाँबाट चाहिँ हाम्रो बुवाको घर पनि जान्छ होइन। सो गाइस बाई, अब अर्को भिडियोमा बोल्छु ल, बाई। मम्मी बाई भन्नु त। गाइस, मेरो मम्मी र मलाई चाहिँ जाडो भयो, अघि यत्रो घाम टल्किरहेको थियो नि, अहिले हामीलाई जाडो हुँदैछ। मेरो मम्मीको यो भुँडी होइन, यो ज्याकेट हो गाइस, don't mind. By. यो चाहिँ के हो? पाउडर, फ्रीको पाउडर लाउन आउनु होला गाइजहरू। पाउडर धुलोभन्दा धेरै यहाँ पाउडर लाउनु सक्नुहुन्छ। यहाँ आउँदा चाहिँ मास्क लगाएर आउनु, नत्र भए तपाईँलाई खोकी लाग्छ। हामीलाई यहाँ दुःख भइसक्यो। गाइज, हामी लक्ष्मीमार्ग।
अहिले त भिडियो
यो चाहिँ लक्ष्मीमार्गको गेट। भाइ कस्तो हरियाली हरियाली छ हेर्नुहोस्।
नगर्न अरू।
यो चाहिँ हो हाम्रो गुरुङको गुम्बा। हेर्नु न कति राम्रो फुल फुलेको नि मम्मी। यो चाहिँ हाम्रो गुम्बा हो है, सबसे ठुलो गुम्बा। यहाँ चाहिँ उहाँबाट बोजू नि बसिरहनु भएको रहेछ।
धेरै नबनाउनु,
यहाँ चाहिँ मेला लाग्छ नि मम्मी।
धेरै नगर्न।
यो चाहिँ लक्ष्मीमार्गको अहिले भाइरल रोड हेर्नुहोस्। अब राति राति
लक्ष्मीमार्गको भाइरल
हो यहाँ चाहिँ आउनु सक्नुहुन्छ। यहाँ हेर्नुहोस् न बत्तीमा यो बत्तीमा पोलमा बसिरहेको।
दिउँसो चाहिँ यस्तो छ यहाँ, यहाँ दिउँसो चाहिँ यस्तो छ है। बेलुका सबैजना बेलुका आउनुहुन्छ।
अब बेलुका चाहिँ भिड हुन्छ यहाँ।
अब हाम्रो भाइको भाइ घरकोमा आइपुग्यो।
यहाँ त म पहिले नै आएको थिएँ, पहिले बाबासँग। हामी चाहिँ दादाको घर आइपुग्नु आँट्यो होइन। अनि हामी चाहिँ यहाँ गल्ली गल्ली डुल्दैछौँ।
पोख्ची फुपू घरमा कोही पनि छैन रहेछ।
आइज हामी चाहिँ हाम्रो फुपू घरमा आएको। फुपू घरमा कोही पनि हुनुहुन्न। यहाँ हेर्नु न हाम्रो फुपू घर। हामी फुपू घर आएको ऊ पर हुन्छ जस्तो लाग्यो मलाई त फुपू त।
फुपूको घर आइपुग्यो।
फुपूको घर आइपुग्यो।
जानुभएको थियो दिदी कहाँ?
हाम्रो फुपू चाहिँ ऊ पर हेर्नुहोस् न आउँदै हुनुहुन्छ।
ए
हाम्रो फुपूले चाहिँ धेरै काम गर्नुहुन्छ। हेर्नु न फुपूको घर चाहिँ यस्तो हरियालीमा छ, मकै नै मकै।
कहाँ मान्छे भाले हेर्नु न,
यहाँ हेर्नु भाले।
रोकेर बनाउँछ नानी। साथीहरू, म चाहिँ मेरो आमाजीको घर आएको है। भाले हेर त, भाले कत्रो। आम्मामामामा, यहाँ खसी सोफिया खसी।
यो मकै चाहिँ अस्ति म हुँदाखेरि नि रोपेको।
मेरो आमा जति मेहनती हुनुहुन्छ हेर्नुहोस्।
यहाँ अस्ति हामी बारीमा मकै रोपेको।
यहाँ सुँगुर पनि पाल्नु भएको छ यता है।
म त माटो खेल्दै थिएँ।
यहाँ हेर्नु नानी, काँक्रा कत्रो कत्रो फलेको छ क्या, पाहाडे। ऊ पाहाडे काँक्रा हेर त, ऊ यति धेरै ऊ पाहाडे काँक्रा फलेको ल्याएको छ।
खोइ ओ आमामामा कति
ऊ करेला हेर त, कति धेरै झ्याउ झ्याउ करेला करेला।
आमामामामा
यति धेरै मेहनती हुनुहुन्छ मेरो आमाजु दिदी।
हेर्नु मकै यहाँ यति धेरै रोप्नु भएको छ।
ऊ मकै हरियो।
काँक्रा देखेर कति ठुलो
अनि यहाँ म चाहिँ यहाँ देखाउ न, म चाहिँ हरियो मकै ल्याउन आएको, दिदीले ल्याउनु बोलाउनु भएको थियो भोलि व्रतमा क्रेम क्रेम खानुको लागि। हेर्नुहोस् आमाजु दिदी त हुनुहुन्न,
कसरी खाने आउँदै हुनुहुन्छ। फुपू कुट्नु लागिन्छ पक्नु।
खै रोकिस न।
हाई फुपू।
त्यहाँ भिडियो नगर अहिले म।
मेरो फुपू कति मेहनती हुन्छ, कति राम्री हुन्छ मेरो प्यारी फुपू।
नगर अहिले।
तर के गर्नु, मेरो फुपू म्यारिड हो क्या, त्यही हो क्या टेन्सन होइन फुपू।
भाले बोकेको नि अहिले भिडियो गर्दै थिएँ लगाइ।
यहाँ हेर्नु न भाले, कसको बिहेमा काट्ने? मेरो बिहे हुन अझै कति छ कति। मेरो फुपूले त मेरो कान्छा काकाको बारीमा चाहिँ हेर्नु कति धेरै मकै ऊ परसम्म छ कि
नगर है
हल्ला जति फल्छ यहाँ भित्र पानी पस्दैन नि
आमा, मेरो हाइटै पुगेन।
फुपू।
सुमन काकाको उहाँ चाहिँ हाम्रो प्यारी नक्कली फुपू, राम्री फुपू, उहाँ चाहिँ मकै निकाल्दै हुन्छ।
हाम्रो पानी पस्छ।
नक्कली फुपू हाई हाई,
बज्री अहिले तल पकाइ थियो तेरो यहाँ भुत जस्तोको भिडियो नगर है।
कति राम्री देखिरहनु भएको छ
होइन, मैले ज्याकेट लगाएको नि त। ल सबै आइज।
त्यति मात्रै लाने।
अँ धेरै हुन्छ नि त।
अहिले त
गाइस।
सरी
हो, त्यहाँभन्दा त सुतिहाल्छ के गर्नु।
होइन धेरै।
मम्मी भन्दा ठुलो रहेछ हाम्रो नक्कली फुपू, राम्री फुपू। तर म्यारिड हुन्छ है गाइस,
मलाई त्यस्तै भन्छ यसले त।
म्यारिड हो क्या, म्यारिड।
काली
हेर्नु यहाँ हेर्नु न घाम कस्तो राम्रो आएको नि मम्मी।
नक्कल पानी आयो नि त बेला।
त्यही म पहिले म यहाँ जन्मेको ठाउँ नि, म यहाँ जन्मेर हुर्केर चाहिँ बेलबारी गएको यो ठाउँ।
त्यो कालो फेलि कि सानोमा जन्मिँदा के भयो अहिले कपाल आयो।
आमा मेरो यो भिडियो क्या फुपू, मेरो साथीहरूले पनि हेर्छ क्या, अनि मलाई लाज लाग्छ।
कालो फेलि
रोक रोकेर रोक।
हेर्नु के के भन्दै हुन्छ मलाई गाइस।
कस्तो थियो भने नि यो नबोल्ने थियो कि अघि बामे सरेको नि दादालाई त टिया त्यति मुरी अनि हुर्कै पार्थ्यो।
उहाँले मेरो बेइज्जत गरिदिनुहुन्छ फुपूले, भिडियो नहेर्नु होला
उसको साथीहरूले हेर्छ अरे कि स्कुलमा।
गाइस।
अब म बेइज्जत भइसक्यो, मेरो भिडियो नगर्नु भन्छ।
उहाँ पर पर चाहिँ सुकुनाको बस जाँदैछ नि, सुकुनाको बस। यहाँ सुकुनाको बस पनि आउँछ गाइस।
कत्रो भएको है सोफिया,
कत्रो भएको म यत्रो त छु, आइसको बस आएको
म त काली न काली जस्तो सोफिया।
गाइस। मलाई काली भन्नुहुन्छ, पत्याउनुहुन्छ म कालो छु फुपू।
मेरो पुर्खाले बाजे काली थियो भन्न, कालो थियो
मेरो बाजे नै काले बाजे, नामै कालो बाजे।
कालो बाजे।
मेरो फुपूमा त गोरो।
फुपू काली भइसक्यो बुढी भएर।
मेरो मम्मी त तपाईँको जतिकै नि गोरी हुन्न, म जतिकै नि गोरी हुन्न। मेरो मम्मी त मभन्दा काली हुनुहुन्छ।
हाम्रो सन्तानमा म मात्रै हो काली।
नि अरू त सबै छेमाहरू, सबै छेमा मामाहरू सबै गोरो हुन्छ, सेतो न हिउँ जस्तै, दही जस्तै।
तेरो मम्मी पहिला जन्मियो कि तेरो मम्मी के अरे माउलोको बोजूले धेरै मेथी तताएर।
अँ, मेरो मम्मी कालो भएर म पनि कालो भएँ, अनि मलाई कालो बाजेको नातिनी नि भन्छ। हा हा हा। मकै लिन आउनुभएको खासमा चाहिँ मम्मी होइन, भोलि मङ्गलबार हो नि त, ट्युसडे, भोलि ट्युसडे मकै खाना।
हँ? केले?
सोफी हरियाणा त बहाना हो। छिटो आऊ भाइ, छिटो आऊ, आऊ। कस्तो काले भएछ अरे मेरो दाइ त। मेरो दाइ भन्दा पत्याउनु हुँदैन। तेरो हाइट छैन ल भाइ, हाइट छैन नि फेरि। ओ हेर सेमा उठी देखा भाइ।
र बुवा चाहिँ आज तगडा भएर बसिरहनु भएको छ नि बाउ?
के गर्दैन।
कति दिन भइसक्यो? एक हप्ता भइसक्यो नि बिमार हुनुभएको?
क्या, 11 दिन भयो।
11 दिन भइसक्यो, तर हाम्रो बुवा तगडा हुनुहुन्छ है नि।
के गर्नु छैन।
अब अपरेसन गर्नु लानुपर्ने बाउलाई। टेन्सन भइरहेछ है के हो बाउ?
टेन्सन त छैन, केही छैन।
के टेन्सन लिनु होइन, यत्रो बुहारी छ, छोरा छ, के टेन्सन होइन?
होइन बाउ।
टेन्सन लिने कामै छैन नि, होइन बाउ?
काले बाजे।
हाम्रो बाउ हाँस्नु न एकचोटि अनि। हाम्रो बाउको हँसाइ राम्रो होइन?
के गर्नु छैन।
अनि यता नातिनी।
हाई, मेरो बाजे बोजूको घर आएकोमा चाहिँ।
यता मेरो सासु आमा यता हुनुहुन्छ, नानी।
आमा, हाई गरिदिनु न आमा। उता उता, high high high.
Hi bye, hi bye.
हामी रमाइलो गरेको नि सासु बुहारी ससुरा भेटेर।
नातिनी चाहिँ।
होइन त?
बाउ नातिनी।
अरे बाउ तगडा, खानाहरू रुच्दैछ नि बुवा?
छैन।
ए, हाम्रो बाउलाई आज साँच्चै हाम्रो बाउलाई यस्तो गोरो देखेको नि हौ भन।
कपाल काट्नु भएको छ नि त।
ए।
मेरो गोरे बाउ। मम्मी र म चाहिँ यतिखेर घर फर्किँदैछु होइन। बाउलाई नि भेट्यौँ अनि यहाँ हेर्नु न कोसेली थोरै छ भरे भिडियो आउँछ कोसेली लिएर आएको भनेर। यहाँ मान्छे धेरै हुन्छ क्या, यहाँ गाडीहरू धेरै भिड छ। मेरो मम्मी म यहाँ छु। हाई गाइस, गाइस देखो न गाइस, म लड्छु होला। यहाँ हेर्नु न, सामान यति धेरै छ नि, फुपूकोबाट लिएर आएको, आमाकोबाट मैले आँप काँक्रा सबै लिएर आएँ। अनि अहिले चाहिँ हामी जाँदैछु। Bye guys.